नमस्कार सबैजना साथीहरूमा। हेर्नुहोस् है त, अहिले राजनीतिक घटनाक्रम अनुसार आज फेरि नयाँ दल, नयाँ पार्टी स्वतन्त्र रास्वपाको चाहिँ महामन्त्री मुकुल ढकालज्यूको विषयमा चर्चा परिचर्चा चलिरहेछ। अहिले तपाईँको यो विगतदेखि हेर्ने हो भने संविधान सभाको निर्वाचन र संविधान सभा जारी भए पश्चात पार्टीमा र संविधानमै केही यो चाहिँ समस्या छ, यसलाई सुधार्नुपर्छ भनेर अब बाबुरामले पार्टीभित्रै पनि केही भयो भनेर बाबुराम भट्टराईले आफ्नो अभिव्यक्ति राख्दा उनको अभिव्यक्तिले पार्टीको केन्द्रीय समितिमा समावेश पाएन। अन्तत बाबुराम भट्टराई अहिले यो हालतमा पुगे। यदि त्यतिखेर बाबुराम भट्टराईले त्यहीँभित्र बसेर सङ्घर्ष गरेर यो चाहिँ हो, यस्तो हो भनेर भनेका थिए भने आज पार्टीको नेकपा माओवादी पार्टी पनि सही स्थानमै रहन्थ्यो। आज पनि दुई चारवटा सिट अझ बढी ल्याउन सफल हुन्थ्यो। यो 100% हो। पार्टीभित्रै विद्रोह गर्नु र नगर्नुमा त्यो फरक पर्छ। अर्को तपाईँको जल्दो बल्दो उदाहरण छ हाम्रो रामकुमारी झाँक्री दिदी। झाँक्री दिदीले पनि टेप लाएर मुखमा टेप कसेर बसिन्। एउटा महिलाको अहिले नयाँ नयाँ पुस्तामा भन्नुपर्दा प्रखर वक्ता छिन्, राम्रो गर्छन्, उहाँ एउटा प्रखर वक्ता हुनुहुन्छ। तर त्यहाँनिरको असन्तुष्टि अर्थात् आफूले बुझाउन नसक्नु अर्थात् आफूले धेरै बुझ्नुको परिणाम अहिले रामकुमार झाँक्रीले पनि त्यसै गरी खेपिरहेछिन्। त्यो तपाईँ हामी सामुन्ने जगजाहेर छ। अहिले के अरे माधव कुमार नेपालको हात समातेर दौडिरहेछिन् दिदी। दिदीले मन्त्री सन्त्री पनि भ्याइन् क्यारे भ्याउनु त, तैपनि पुरानै पार्टीमा भएको भए अझ रौनक अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो कुरा हो। त्यस्तै गरी तपाईँको एउटा पार्टीबाट ऊ भएर फाइदा प्राप्त गरेका भने चाहिँ स्वर्णिम वाग्ले छन् है। काङ्ग्रेसको पृष्ठभूमिका स्वर्णिम वाग्ले नेता नभइसके पनि नभइसकेका, काङ्ग्रेसमा नेता नभइसकेका तर ब्याकग्राउन्ड काङ्ग्रेसको भएर उ गरेका, उनीले चाहिँ उता काङ्ग्रेसले टिकट नदिएपछि राजसभामा आएर उनीले चाहिँ प्रगति भनौँ न, उनको एउटा नेता बन्ने सपना पुरा भएको छ, पुरा भएको छ।
मेरा नम्बर तो नहीं है। हाँ? नम्बर तो नंबर हाँ?
नत्र अब अहिले आज हेर्नु मुकुल ढकालजीले पनि टेप लाएर यताउता के के भन्दै हुन्थ्यो।
नम्बर
उहाँहरूको पार्टीको आन्तरिक कुराहरू उहाँहरूले गर्ने हो। तर घरको झगडा, पार्टी भनेको एउटा घर हो, घरको झगडा बाहिर ल्याउनु भनेको यो महामूर्खता हो। हुन त म डक्टर पढाए मान्छेले नजाने र तिमीहरूले जाने तैँले जाने भन्न सक्नुहुन्छ, मलाई पनि भन्न सक्नुभयो, त्यो अर्थ कुरो रहेन। तर तपाईँले जान्नु भएन, तपाईँको केन्द्रीय सदस्य सबै पङ्गु पनि छैनन् होला, त्यो नेतृत्वले अलिकति पेल्न खोज्ला, त्यो आफ्नो ठाउँको कुरो छ। तर त्यहीँ सङ्घर्ष गरेर लड्नुपर्छ। होइन भने हेर्नुहोस् है, आफूले उ गर्न सक्ने नसक्ने भनेको अलिकति केन्द्रीय सदस्यहरू सबैको समर्थन पनि लिनुपर्छ। यदि समर्थन सबैको लिन सकियो भने मात्रै हुन्छ। हेर्नुहोस् त आज, नत्र भने केपी ओली र भीम रावल हेर्नु त, भीम रावल असाध्यै राम्रा मान्छे हुन्, भीम रावल असाध्यै राम्रा मान्छे हुन्, तर स्थान पाएको छैनन्, पाउँदैनन्।
किया।
त्यो भएर आफ्नो घरको झगडा बाहिर छिमेकमा ल्याउनु भनेको त्यो चाहिँ दशा लाग्नु हो। तपाईँलाई पनि अब यो झगडाभित्रै बसेर मिलाउनुहोस्, नत्र तपाईँलाई पनि दशा लागेको सङ्केत आएको छ है।